स्त्रीले सीता जस्तो अग्नि परीक्षा दिइन्, राधाले जस्तो वियोग सहिन्, पार्वतीले जस्तो तपस्या गरिन्, रुक्मणीले जस्तो प्रेम गरिन्, सतीले जस्तो आफूलाई पनि त्यागिदिइन्, द्रौपदीले जस्तो अपमान सहिन्, उर्मिलाले जस्तो पर्खेर बसिन्, मीराले जस्तो विष खाइन् अनि तिमीलाई जन्म दिने अनि तिमी अझै भन्छौ स्त्रीले के गरिन्। खुट्टा नदुखे जस्तो गरेर हिँड्दैछु, के गर्नु आफैले छानेको जुत्ता नै हो। यो माया पनि पैसामा बिक्छ थाहा छ, पैसा भए मात्र सम्बन्ध टिक्छ थाहा छ। गरिब हुनुको बेफाइदा पनि धेरै छ हजुर, स्वयं आफन्तले पनि बिर्सिदिन्छ हजुर। बुहारीलाई कहिले वचन नलाउनु र श्रीमानले श्रीमतीलाई कहिले अपमान पनि नगर्नु। श्रीमानको सहारा भनेकै नै त्यही श्रीमती हुन्छिन् र सासु ससुराको बुढेसकालको सहारा पनि त्यही बुहारी नै हुन्छिन्। निन्द्रा के हो ड्राइभरलाई सोध, पीडा के हो परदेशीलाई सोध र आँसु के हो आमालाई सोध। भोक के हो एउटा अनाथ बच्चालाई सोध, जिन्दगी के हो बुबालाई सोध अनि जलन के हो आफन्तलाई सोध। घोचेर होइन सोचेर बोल्न सिक, थाहा छ होला नि वचनको घाउले जिन्दगीभरिलाई पोल्छ भनेर। म रुँदै थिएँ जुत्ता छैन भनेर, त्यहीँ पर कोही हाँसिरहेको थियो जसको खुट्टा नै थिएन। श्रीमान र श्रीमती छुटेपछि फेरि श्रीमानले अर्को श्रीमती त पाउँछन्, श्रीमतीले श्रीमान, तर सन्तानले आमा र बाबु कहिले पाउँदैनन्। त्यसैले श्रीमानलाई छोडे पनि आफ्नो सन्तानलाई कहिले नछाड्नु, बच्चाको लागि आमा जस्तो अरू कोही हुन सक्दैन। कसले भनौँ छोरा मान्छे रुँदै रुँदैन भनेर, पल पल रोएर बाँचेको हुन्छ। फरक यति मात्रै हो, बाहिर आँसु देखाएर रुँदैनन् र रुन पनि मिल्दैन, भित्रभित्रै मनलाई टुक्राएर रोइरहेका हुन्छन्। समय मिल्यो भने सुनाउला साथी जिन्दगीको यात्रामा कसले साथ दियो अनि कसले साथ छोडेर गयो भनेर। टिकटकमा रमाउनु सबैको रहर होइन नि, कसैको मन बिसाउने ठाउँ पनि हुन सक्छ नि हजुर। बग्छ आँसु बारम्बार तिमीलाई देख्न पाए सुख छ, चाहिँदैन मलाई अरू केही मात्र तिमी भए पुग्छ। जुन बेला मेरो केही थियो मेरा पछि सबै लाग्थे अनि आज रित्तो भए मेरो ती सबै दुश्मनी भए। सिसाभन्दा धारिलो बन्नु छ ताकि फुटाएर हिँडे पनि कुल्चेर जाने साहस कसैले गर्न नसकुन्। माया भन्ने चिज पनि बडो अचम्मको रहेछ, मायाले नै बचाउँदो रहेछ अनि मायाले नै मार्दो पनि रहेछ। पृथ्वी गोलो छ त भन्छन्, आफ्नो त घुमी फेरि दुखै मात्र आइपर्छ। जीवन सफल पार्न केही गुमाउनु पनि पर्छ, तब गुमाएको चिजलाई पुनः हात पार्न सकिन्छ। सबै काम सोचेको जस्तो कहाँ पो हुन्छ र हजुर। मानिस ठुलो दिलले हुन्छ भन्थे, तर यहाँ त जातले पो हुँदो रहेछ हजुर। संसारमा सबैभन्दा गाह्रो लाग्ने भनेको परिवारमा मिलेर बस्नु, परिवार मिलाएर राख्नु पो हुँदो रहेछ हजुर। तपाईँ परिवारमा मिलेर बस्नुहोस्, तपाईँ समाजमा राम्रो बन्न खोज्नुहोस्, त्यसपछि तपाईँको पछि लाग्ने थुप्रै हुन्छन्। समय बित्दै गयो, जवान ढल्किँदै गयो, साथ दिनेले पनि साथ दिन छाडे। यस्तै रहेछ मेरो जिन्दगी। पुरुष जस्तो छ त्यस्तै नारी मिल्छिन्, त्यसैले नारीमा सीता खोज्नुभन्दा पहिले आफू राम भएर देखाउनु पर्छ। बुढीले फोन गरेर पैसा भन्छिन्, छोराछोरीले फोन गरेर ल्यापटप र मोबाइल भन्छन्, बाबाले फोन गरे साउ घर नजिकै आउँदैछन् भन्नुहुन्छ। अनि आमाले फोन गरे, बाबु 3-4 वर्ष भइसक्यो घर आउँदैनस् त भन्नुहुन्छ। दुनियाँलाई देखाएर सिन्दुरले सजाएको मान्छे त पराई भइदिन्छ, झन् दुनियाँसँग लुकाएर मनमा सजाएको मान्छे कसरी आफ्नो भइदिन्छ र? तिम्रो व्यवहारले धेरै मन दुखेपछि मात्र हो मैले सम्बन्ध हुनुभन्दा बरु म एक्लै ठिक छु। रुँदै मागेको माया र समयले मलाई भित्रभित्रै गलाइसकेको छ। मनको माया बुझ्नु है तिमीले, यो ओठले त कहिलेकाहीँ नमिठो पनि बोलिदिन्छ। भोग बिनाको खाना, चरित्र बिनाको सुन्दरता र सम्मान बिनाको प्रेमको कुनै महत्त्व हुँदैन। भाग्यमा नभएको मान्छेसँग नभेटाइदे ए जिन्दगी, छोडेर जानेलाई भन्दा बिर्सिन नसक्नेलाई साह्रै गाह्रो हुँदो रहेछ। कसैले सम्झेनन् भनेर गुनासो नगर्नुहोस्। यदि जिन्दगीमा दुःख नभए मान्छेले भगवानलाई पनि बिर्सिने थिए। दुःख नभोगेको पनि होइन, तर दुःखमा पनि हाँस्न सिकेको छु, त्यसैले त धेरै खुसी पनि छु। जुनसुकै उच्च पदमा पुगे पनि, जतिसुकै डिग्री हासिल गरे पनि बोल्ने शैली र मानवता सिकेनौ भने त्यो व्यक्ति अशिक्षित बराबर ठानिन्छ। खाना, सुत्न, बच्चा जन्माउन र मर्न त यी गुणहरू जनावरको पनि हुन्छ। मानिस बन्नको लागि तर्क, बुद्धि र सामाजिक लक्ष्य हुनु यो चेतनशील प्राणीको धर्म हो। पानी बिनाको खोला बेकार छ, पाहुना बिनाको आँगन पनि बेकार छ, इज्जत बिनाको प्रेम पनि बेकार छ, पैसा बिनाको रहर झनै बेकार छ, गुरु बिनाको जीवन पनि बेकार छ। यतिन्जेल मेरो आवाज सुनेर बसिरहनु भएका समस्त आत्मीय मनहरूलाई मेरो कोटी कोटी नमन छ। मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी यस भिडियोलाई सेयर पनि गरिदिनु हुन हार्दिक बिन्ती गर्दछु।